Hello, good morning, नमस्कार, जय गुरुक। Welcome to my YouTube channel. र आज चाहिँ तपाईँहरूलाई म मर्निङ वक अर्कै नयाँ बाटो, मेरो ससुराली एरियामा पनि गाउँ जङ्गलको बाटो पर्छ, त्यो बाटोमा मर्निङ वक गरेको बाटोहरूको एक्सप्लोर गर्नेछु। साथसाथमा यो माथि एउटा ठुलो फरेस्ट एरिया पनि छ, त्यो एरियामा गएर जो जङ्गलको लाप्चे काउलो भन्छ त्यसलाई म खोज्ने पनि छु। हेर्नुहुन्छ, यो छ यहाँको दृश्य। पारिपारि हेर्नुहुन्छ कालिम्पोङको डाँडाहरू, गेल भन्ज्याङको डाँडाहरू। अहिले मर्निङको टिस्टा भ्यालीहरू मर्निङको 5:15मा सुरु गरेको, 5:30 भइसक्यो अहिले र भर्खरै उज्यालो हुँदैछ। अरू यो चाहिँ रन्जु भ्याली रोड हो र यो गएर माथि कनेक्ट हुन्छ मङ्पू 3 माइल रोडमा। यो एरियामा चाहिँ यो काउलोको बोटहरू रहेछ। अब हेर्नु पर्यो कति झरेको छ, झरेकोलाई टिप्ने हो, चढेर टिप्नु चाहिँ सकिँदैन। र कति पाउँछ तपाईँहरूलाई देखाउने छु है। अब यो रोडभन्दा मुनितिर अझ जानु पर्यो। यी यसरी रुखको मुनि चाहिँ लाप्चे काउलोहरू झरेको हुन्छ, यसलाई टिप्ने हो र कसरी खान्छ अहिले म तपाईँहरूलाई र यसको कुन पार्टहरू खाने हो त्यो बताउँछु। ल हे, जङ्गलको बिचबाट घाम पनि निस्क्यो, बिहानको 6 बज्नु आँट्यो, सूर्य उदय हुँदैछ। जय सूर्य भगवान। यो चाहिँ हो लाप्चे काउलोको सानो बोट। र ठुलो ठुलो बोटहरू चाहिँ, रुखहरू चाहिँ यो माथिकोहरू। अहिले झरेकोहरू चाहिँ कुछ 20-25वटा पाइसकेँ मैले। फाइनली गाइज, काउलो चाहिँ यति ल्यायो। अब यसलाई कसरी खाने तपाईँहरूलाई बताउँदै जान्छु। अब यसको खानुको लागि यसरी रब गर्ने, माड्ने हो। यो चाहिँ पाकेको छ, कति पनि पाकेको सेतो भाग जो यो सिड्स छ यसलाई चाहिँ फ्याँकेर, यानि कि रोप्ने पनि यसकै पलाउँछ फेरि अर्को रुख। र यो चाहिँ एकदम यमी हुन्छ, यो वाइट पोर्सन मात्रै खानुपर्छ, यो अलग्गै टेस्ट हुन्छ यो चाहिँ। तर यो फरेस्ट एरियामा पाउने चाहिँ यो जो अहिलेको युथहरूलाई अलिक थाहा छैन होला, पुरानो पुरानो मान्छे र जङ्गलको छेउमा घर हुनेहरूलाई यो खानुको बारेमा पुरा थाहा छ। र यो चाहिँ एकदम टेस्टी हुन्छ। र आजको मेरो यो भ्लग थियो यही काउलो, लाप्चे काउलो भन्छ हाम्रोतिर, को माथि थियो। र कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you for watching.